हेलो प्रणामजी, आज चाहिँ मैले एउटा लपट बनाउन जाँदैछु, किनभने यो चुनावको माहौल छ अनि फेरि सामान आएको पनि छैन गएको पनि छैन, त्यही भएर मैले केही काम गर्न पनि पाएको छैन। अर्डर आएको ठाउँमा सामानहरू पठाएको बिचमा अड्केको छ, नयाँ अर्डर पनि मैले लिएर टिपेर राखेको छु, पठाउन पाएको छैन। अनि त्यो कारणले गर्दा अब खाली थिएँ, चुनावको माहौल, भोट पनि हालियो। अनि अब के भयो भनेर हेर्दा हेर्दा नि मोबाइलमा आँखा पनि दुखिसक्यो। अब यो मोबाइल धेरै चलाएर हेरेर भएन, भरे एकैचोटि थाहा भइहाल्छ। अब चाहिँ के गर्नु पर्यो, यसरी खाली मोबाइल हेरेर त टाउको साह्रै दुख्ने भयो भनेर मैले चाहिँ यो लपट बनाउन जाँदैछु कि यो फुलको मैले पनि टिकटकमा लगाऊ नेपाल भन्ने एकजना दिदीले चाहिँ बनाएर राख्नु हुँदो रहेछ, अनि मैले पनि हेरेर सिकेँ। अनि सिकेपछि राम्रो लाग्यो। अनि मैले पहिले पनि दुई चारवटा बनाएर यहाँ वरिपरि बहिनीहरूलाई दिएको थिएँ यसरी नै। अनि बनाएपछि उनीहरूले चाहिँ स्कुलमा लगेर देखाएछन्। अनि स्कुलमा पनि तपाईँले 100-200 वटा बनाइदिन सक्नुहुन्छ भनेर अफर पनि आएको थियो, तर त्यसको लागि मैले भ्याइनँ। यो पनि राम्रै रहेछ काम, घरमै बसी बसी दिदीबहिनीहरूले गर्न मिल्ने अनि एउटा यसो कमाइको साधन पनि हुने, स्रोत पनि हुने रहेछ। अनि आज चाहिँ म खालि के कति मोबाइल हेर्नु भनेर चाहिँ यो बनाएर हजुरहरूलाई देखाउन जाँदैछु। कस्तो राम्रो लपट बन्छ कि। अनि हजुरले हेर्नु होला, मैले यसरी काटेर नापमा ठ्याक्कै 6वटा फुलहरू बनाएर त्यसलाई जोडेको छु। मेरो मुखमा चाहिँ नहेर्नु होला, म काम गर्दा हातले काम गर्दा मुख पनि त्यस्तै धेरै चलाइराखेको हुन्छु, गुनगुनाइराख्ने भजनहरू कीर्तनहरू गर्छु अनि मुख चाहिँ चलिरहन्छ। अनि मैले यसरी बनाएको छु, हेर्नु है त। यसरी यो बनाएपछि त्यसमा मैले मोतीको मालालाई पनि एड गर्छु। यो फुल एकदम राम्रो देखिने, बजारमा पनि फेन्सीहरूमा कन्ट्याक्ट गरेर बेच्न पनि सकिने, महिलाहरूको लागि राम्रो काम। तर मैले चाहिँ यो गरेको छैन, यो मैले यत्तिकै आफूलाई बाट्न मनपर्ने। पहिला पहिला हामी सानोमा चाहिँ यो कति महँगो पनि 30 रुपियाँ 40 रुपियाँ जोडी पनि किनेर कपालमा बाट्थ्यौँ कि। मेरो कपाल त पहिल्यैदेखि लामो मोटो थियो, अनि बाटेर यो बाँध्न चाहिँ एकदम मनपर्ने। अनि अहिले चाहिँ मैले आफूले सिकेर आज चाहिँ खाली भएको दिनमा चाहिँ यो बनाएर सिकाउन जाँदैछु। हजुरहरू पनि यसरी घरमा बनाएर युज गर्न सक्नुहुन्छ। यसरी कति राम्रो लपट बन्छ। अब त्यस्तै गरेर मैले फेरि कालो लपटमा चाहिँ अर्को एउटा कपडा सिलाइसकेपछि रहेको टुक्रो थियो मसँग सानो टुक्रो, त्यही टुक्रोकोलाई युज गरेर यसो हेरेको, मलाई पनि यसको ठुलो लपट चाहिँ राम्रो देखिन्छ होला जस्तो लाग्यो, त्यही बनाउन जाँदैछु। हेर्नु होला, यो यत्तिको लामो चाहिँ मैले लिएको छु, लगभग एक हात छ, एक हातभन्दा अलिकति बढी होला। अब यसलाई पनि मुजा हुने गरेर त्यहाँ सिलाउनुपर्छ, पछि तान्दाखेरि मुजा पर्ने गरेर यसरी सिलाउनुपर्छ। तर ध्यान दिएर सिलाउनुपर्छ, सियोले हात चाहिँ टुप्पो एकदम घोच्छ। म सायद आज अलिक छिटो बोलिरहेको छु होला। भिडियोलाई मैले लामो भिडियो बनेको थियो, भिडियोलाई छोटो बनाउनको लागि मैले भिडियोलाई फ्रन्टमा राखेको छु। यसरी देख्न सक्नुहुन्छ, यो भिडियो लामो थियो, मैले चाहिँ देखाउनु चाहेर यसरी बिचमा अर्को एउटा बटनलाई पनि राखिदिएको छु। अब यो कालो लपटलाई पछाडि लगाउने। हजुरहरूले पनि टिकटक युट्युबहरूमा यस्तो भिडियोहरू हालेको हुन्छ, त्यही हेर्दै सिक्न सक्नुहुन्छ। मैले पनि त्यसरी नै सिकेको थिएँ। खाली समयलाई सही सदुपयोग गर्ने, आफूलाई पनि यसो कहिलेकाहीँ कपालमा बाँध्न बाट्न हुने। तर यसलाई चाहिँ व्यावसायिक रूपमा पनि जान सकिन्छ है, घरमै बसी बसी दोकानहरूमा लगेर बेच्दा पनि हुन्छ। दुई चार पैसाको आम्दानी यसले पनि गर्न सक्छ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ प्रतिक्रिया चाहिँ दिनुहोला। अब हेर्नु है त, म कपालमा बाटेर देखाउँछु। यदि मेरो जस्तै बाक्लो लामो कपाल छ भने यस्तो कपालमा चाहिँ एकदम राम्रो देखिन्छ यो भन्दै म आजको भिडियो यहीँ राख्छु। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रेम प्रणामजी। यो अरूहरू पनि छ यस्तै।